खास तपाईँ रिसाउनुको अर्थ चाहिँ के भएको?
अब 2 किलो मासु मैले लगेँ भन्छ,
कसले चाहिँ?
यसको पनि 2 किलो मासु छ छेक्यो भने।
छैन, यसले देख्यो अरे,
हेपेको हेपेको।
देख्यो?
यही खानुमा मरेर भेष हेर, हाफपेन्ट हेर, खित्त मेरोमा योभन्दा दामी दामी हाफ प्यान्ट भेष छ।
होइन, त्यो पनि फेरि यहाँको अब
तैँले गाडी कुदाउनु पनि सिक्यो, सबै कुरो गरिदियो।
र ब्रोको जोजोलाई त्यसो भन्नु मालिक होइन ऊ।
अन्त त मालिकलाई, अन्त त
यहाँ जति भाइको हक लाग्छ त्यति त यहाँ जोजोको पनि लाग्छ नि त।
हजुर,
शेर्पा भाइले चाहिँ त्यसरी किन भन्थ्यो त आज त्यो पनि यत्रो जनताको सामुने
तिमीलाई के भन्यो होला, रिस उठ्यो होला नि यता
के भनेर चाहिँ रिस उठेर भन्यो?
मैले के भनेको छ, ऊ त राति अँध्यारो मातेको होला कि अहिले होस खोलेर आएको रहेछ हौ, हाफ प्यान्टमै मुतेर आएको रहेछ।
तपाईँले केही भन्यो? ल
ल्या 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 शेर्पा,
शेर्पा भाइ के भन्थ्यो तिमीले जोजोलाई?
अहिले यो भेषमा भिडियो बनायो भने नि गति न मति देख्छ, नबनाइदिए।
होइन, त्यसो भनेको मेरो दाजुलाई के भन्यो जोजो?
2 किलो मासु पनि लग्यो अरे।
कहिले चाहिँ?
यसले सपनामा देख्यो होला नि, कालो रम कहाँबाट चोरेर खायो होला कि सुत्ने बेलामा, त्यति बेला चाहिँ देख्यो। खासमा त यसले खाएको,
ल ए शेर्पा भाइ, ओ के भएको खास कहानी? होइन, कहानी चाहिँ के भएको यहाँ भन न।
अन्त त
तिमीले अहिले बोलाउनु लाएर तिमीले सुत्ने म र
के चाहिँ भएको खास, किन रिसायो जोजो?
लड्छ है भाइ,
तिमीले त मासु लग्यो भन्थ्यो अरे त, ऊ भन्दैछ जोजोले।
तपाईँलाई पनि के भने कि भन्नु नि।
यहाँ बनाइदिन्छु
के हो खास कहानी चाहिँ दुई भाइको?
के गर्नु दाजुभाइ है,
ल
मैले जरखारी कुरा त गरेको छैन त्योभन्दा अगाडि।
आलु खाने भन्ने नि त अन्त
आलु खाने भनेर।
पहिला मलाई ब्लङ्गै भन्दा त स्याहारपाहरू त सानोदेखि आलु खाने हो,
ल
हामीले आलु खाने अन्त
ल
अन्त अब चाहिँ के खाने?
अब भात खाने,
ल
भर्खर त सिक्दै आउँदैछ,
ए
आमामामामामा
भात खानु त भर्खर सिक्दै आएको छ।
ल
मसँग कुरा खोज्नु, हलुङ्गो जोड्नु निकै साह्रो पर्छ।
तिमीले पनि त त्यसरी भन्नुहुन्छ अर्कालाई आलु खाने जात भनेर?
रिस उठेर मासु खाने भन्थ्यो।
अन्त त
तिमीले त्यसरी किन भनेको त आलु खाने भने?
मासु खाए त भन्,
अँ
मैले आलु चोर त भनेको छैन। मलाई कुरो खोजेको आलु चोर भने,
अँ
आलु खाने भन्ने नि त
आलु खाने त भन्यो, आलु चोर भन्यो।
अँ
कहाँ भन्यो
हो, त्यसरी निहुरेर बोल्नुपर्छ मान्छे चाहिँ, गल्ती छ भने चाहिँ।
अँ
नभए चाहिँ उहाँ पर कोन्डा मुख लगा बस, गल्ती छ भने चाहिँ।
अँ गल्ती त अब
मैले त आलु खाने जात हो भन्दाखेरि तेरोमा के कुरो भयो भने नि शब्द दिने तेरो शक्ति भएन। अब के भनौँ के भनौँ के भनौँ भयो, सुँगुर मासु 2 किलो चोरे त भयो।
अम्बो
त्यो वचन कति नराम्रो कुरो।
तिमीलाई
तिमीलाई त मैले आलु चोरेर खाएँ भनेन, बोल्नु स्टेजमा बस्नु उकिलले
होइन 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 कुरो बुझ्थ्यो मैले। भनेपछि तिमीले पनि हाम्रो शेर्पा भाइलाई चाहिँ आलु खाने जात भन्दैछ, अन्त उसलाई रिस उठेछ भनेपछि चाहिँ तिमीले भनेकै हो आलु खाने जात भनेर।
यसले जरखारी कुरकुरी, म कहाँ जरखारी
आलु खाने जात भन्दा चाहिँ रिस उठ्यो भन्दैछ शेर्पा भाइले।
उहाँ जाउँ न त।
अन्त चाहिँ 2 किलो मासु लग्यो भनेर भने अरे फेरि शेर्पाले चाहिँ। भनेपछि दुई भाइको बराबर छ यहाँ गल्ती, मैले बुझ्दा
कट्टा।
होइन बराबर छ
त्यो चाँदी एकपट्टि हाल, सुन एकपट्टि हाल, कुन चाहिँ बराबर हुँदो रहेछ त्यहाँबाट हुन्छ।
केटा हो, बराबर हो।
बराबर हो,
मेरो देखाइमा त बराबर लाग्यो।
बराबर हजुर।
मेरोबाट बराबर भएको छैन।
पहिला तिमीले आलु खाने जात भने अरे, त्यहाँबाट चाहिँ शेर्पा भाइले चाहिँ 2 किलो मासु भने अरे,
मासु मात्रै भनेको भए एउटा कुरा नि, 2 किलो मासु चोरेर लगेको छ भन्दा चाहिँ मैले त आलु चोरेको छ भनेको छैन नि त,
अम्बो
चोरेर लग्यो पनि भन्यो।
भनेको छ नि।
ए त्यसो भए त यता गल्ती रहेछ नि।
शेर्पा भाइ यता हेरौँ त, त्यो
थप्रा यता देख, थप्रा
निदाको एक्टिङ नगर।
यहाँ हेर, तिमीले के भन्यो?
थपडा यता देख,
2 किलो मासु चोरेर लग्यो भने कि के भन्यो?
पक्कै भनेको।
भनेन नि
भनेन भन्दैछ त।
उसले कहाँ अहिले गाली भुल्यो नि।
खायो भन्यो कि लग्यो भन्यो तिमीले?
खायो।
ओ 2 किलो मासुको मैले खाएको देखेछ।
खायो भनेको अरे त।
अन्त त 2 किलो खाने हो क्या?
छेरेर मर्छ त।
यसले आधा कुरो एकैछिनमा कुरो घुमाउँदैछ है। होइन हो, कतै मैले 2 किलो मासु खान्छ भनेको।
ऊ हाँसेको हेर, हाँस्दैछ है।
2 किलो मासु मैले खान्छ
जो जसलाई ढुङ्ग्रो ल्याइदिनु न त अस्तिको
होइन होइन, अहिले ढुङ्ग्रो कुरो 2 किलो मासु ओइ रबर मैले खाएको देखेछ।
अहिले अघि मान्छेको बिचमा के भनेर अहिले ढुङ्ग्रोपट्टि लान्दैछ।
होइन हौ, 2 किलो मासु फेरि अहिले खायो भन्दैछ।
खाँदैन
ढुङ्ग्रोले त हाम्रो जोजोलाई
यो त मान्छे त कुन दुनियाँमा लगेर बाँसघारीमा लगेर नि मच्छर भएको जग्गामा लगेर चाहिँ बाँधिराख्नुपर्छ कि लुगा सुगा टाकटुक खोल्नुपर्छ।
खाँदैन खाँदैन। नाङ्गै
मच्छरले मात्रै यसलाई सबै सदाएर पठाउँछ। बेलुका जानुपर्छ
लिनु चाहिँ बेलुका।
बेलुका, त्यहाँबाट मात्रै यसको दिमाग आउँछ। ए यत्रो यत्रो फगार हुन्छ नि,
युट्युब भाइरल धने जेजेलाई चिनेन।
यसलाई चाहिँ कहाँ छ तावा घारी बाँस घारी कि त्यहाँ लगेर बाँधिराख्नुपर्छ।
धने
ओइ म त पैसा पो दिएछ भनेको,
पैसा पनि दिनु।
बरु मलाई माया म दिन्थेँ त। होइन यसको त गान्डै छौ, यसले पनि माया गर्छ गर्नु।
अस्ति पैसा खै जोजो अस्ति पैसा
ल अस्ति फेरि पैसा सोधेँ है।
पैसा
ल
तँलाई पैसा
ल हो,
ओ के के खान्छस् उठ बुट भन्नु।
तिमीलाई त यहाँ आएर के के लग्यो, कसो पैसा कसलाई माग्यो, त्यो पनि यसले त भेद खोल्यो त।
ए जस्तोलाई यसलाई म्यानेजर राखेको, यसले खतम पार्छ त, आउने गाहकी पनि खतम पारिदिन्छ यसले, खतम पार्छ नि।
आहा, खतम पार्यो।
के भयो?
बरु यो चुस कि
मान्छे आयो?
पिमपम यी ल यो चुस तँलाई शान्ति हुन्छ। चुस आजै चुस भने आज पनि छ
ल
यतिको नि सम्झेन यत्रो भर्खर तालाका।
चुस। त्यो यो चुस ढाक्नु छल्नु नसिक
नसिक, कुरा कुरा नबना।
बुढ कुरा बेसी नबना।
यो त पाएको त होइन,
ला पाएको अरे फेरि, अब किनेरै ल्याउन त।
अम्बो
यहाँले पाएको
खाने चाहिँ गर्नु नि त।
जित्नु पनि मन छ, पाएको पनि भन्दैछ, जित्नु होला पनि मन छ।
आज चोरेर ल्याएको नि भन्दैछ।
नभए त मैले यहाँ लिएँ भन्दा दिइहाल्नु पर्दैन।
क्या भन्दै
तँलाई सिल खोल्नु त साह्रो परिदिइरहेछ, पाएको अरे।
यो त बाटोमा भेटेको होइन पो भनेको त। ए
आजै खाइस् भन्छ है।
हाम्रो धनीले मिठाई ल्याउँदैछ, बर्थडे हो के दाजुको आज?
आमा कसरी दाजु भन्ने पठायो यसले मलाई
थर्कायो नि त अहिले, एकै खेपमा ठिक पार्यो नि त।
ठुल्ठुलो गर्छ।
कुरा ठुलो गर्छ।
म त निम्बुको जस्तो लाग्यो त हौ।
ऊ हेर्नु तपाईँलाई
अब राम्रो पढ्न
के गर्दैछ?
कुरा गर्छस् मसँग।
बसौँ त जो जो।
बस्नु बस्नु
अब फेरि त्यसरी भन्यो भने चाहिँ के हुन्छ सजाय?
यसको त दिनभरि भाँडा कुदाइ चाहिँ हराम हुन्छ।
सोरेङको धनी जोजोलाई चिनेकै छैन,
अनि यसको चाहिँ मान्छे अलिक ज्यादा आयो भने नि यसको कुदी कुदाइ चाहिँ म आफै ठिक पार्छु।
ए यहीँ बसेर यसलाई।
यहीँ बसेर म टेबलमा बसेर चाहिँ ओइ यहाँ जा, यो ढुङ्ग्रोहरू उठा, के हो कसो हो,
झन् जोजोले अस्तिको हप्ता मात्रै साग सिमरायो त्यस्तो दामी ल्याइदिएको थियो, फेरि तिमीले चाहिँ अहिले अन्त जोजोलाई मासु लग्यो भनेको हो त। लगेर त्यो दिन लगेन नि,
मैले के लगेँ, एक पैसा पनि लगेन, पैसा पनि।
अन्त
लग्यो लग्यो।
के न चाहिँ भनेको।
2 किलो मासु लग्यो भन्छ त अन्त।
ए कालो राम दिउँसो यताउता हिँड्दै खाँदा गर्न रहेछ कि तिमीहरूले पत्तो पाउँदैन। यही ट्रिपमा कुकुरको काम पनि छैन, निन्द्रा पनि छैन भन्ने खालको क्या, हिँडेको हिँडेकै।
अब जोजोलाई सरी भन्नु पर्यो, त्यसरी दस्याइहालेछ मासु लग्यो भनेर।
आमाम फुर्ती न फुर्ती देखाउँछ हिँडेर, तेरोबाट चाहिँ तल पकाउनु लागि रहेछ। कुरो बुझ्यो?
अस्ति यहाँ गेस्टलाई किन पैसा मागेको, मिठा खाने पैसा मागेको थियो।
ला फेरि गेस्टलाई पैसा माग्यो, लु हेर है,
यसलाई फेरि भने, यसलाई फेरि भने, यो भाँडा उठाउनेमा थियो कि म गेस्टसँग बात मारेको यसले कसरी चाल पायो?
अब सम्झौ है आफै, पैसा माग्यो भन्दैछ त,
यो अन्दाजी बात मार्दैछ है।
बदनाम गरेन पैसा माग्यो भनेर।
अम्बो बदनाम गर्दैन पैसा माग्यो भन्दा
यहाँ त देश दुनियाँ अमेरिका युएसबाटै हेर्दैछ त।
अन्त त।
योसँग त बोलेर फाइदा छैन नि। ओइ त्यो छेपारीहरू चाहिँ हाम्रो जस्तो अलिक सेतो सेतो होस् ल, सिधै कुरो छ।
अँ
तपाईँ
आम्मामै पौडी खेलेर आयो क्या हिरोसँग।
सुन्नु न, तपाईँ भने घिउ खान्छ, हामी भात खान्छ, कहाँ मिल्छ
अँ
होइन घिउ खाओस् जे छ, त्यो छेपारी त अलिक सफा राख है, अरू गेस्टहरू आयो भने छेपारी दियो भने भात खाँदैन है।
अन्त?
ओ
ए यस्तोहरू पनि अलिक सफा गर। हेलो आम्मा त्यो भाइको त पाखुरी देख्दै खानु मन लागेन। ओ हाफेट लाग्ने होइन बुढो अहिले अलिक सफा हो। ओ त्यो देख्यो भने खाँदैन, मै खाँदिनँ, म त खाँदैन त। हाम्रो हेर बत्ती समेत।
ओ दाजु, यो ल्याउनु तानिदिएको तपाईँको मिठा पनि मिठो रहेछ, बर्थडे थियो क्या आजको दाजुको।
ल आमा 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 आमा,
ल्याउनु न तानिदिनु।
अब रिस उठ्दै गयो है अब शेर्पालाई पनि लु।
ए छिटै
अहिले पैसा माग्यो भनेदेखि है
अन्त त
अब पक्ला मान्छेको कुरा सुन्यो भने हामी पक्ला हुनु त भएन नि त,
कुकुरले टोक्यो भने टोक्नु भएन।
भएन।
अच्छा अच्छा,
साँपले ठुङ्ग्यो भन्छ नि, पुच्छरले मात्रै पड्काएको हो नि त साँपले त, ठुङ्ग्यो महँगै भन्छ नि, यसको पारा त्यही आयो नि। साँपले कहाँ ठुङ्ग्नुहुन्छ, टेक्दाखेरि पुच्छरले फ्यात्तै हिर्कायो कि मरेर सेलेकै। अब यसलाई पनि त्यही हो,
होइन गेस्टलाई पैसा मागेकै हो जसले।
मागेको यहाँ
ला
ओ ल
50 रुपियाँ दिनुभयो,
फेरि कति?
मागेको अरे त।
50 रुपियाँ दियो।
ला 50 रुपियाँको मान्छे हो धनी चाहिँ तिमी।
यो भिखारी हो।
त्यो नानीले के भन्यो, त्यो उयो दुईजना गेस्ट बस्थ्यो जब त्यो के थियो त्यो सुक्टी प्याक गरेर ल्याउँदै थियो मैले, त्यति बेला कुरा
अँ
अम्मो
यस्तो थोल्जेङको कुरो तैँले सुनेको?
मेरो दाजु चाहिँ 50 रुपियाँको हो। मलाई त अब फेरि अचम्मै लाग्यो त।
यस्तो थोल्जेङको अहिले मैले एउटा चक्लेट दिएँ कि ओभरलोड भइगयो, फेरि दिउँ।
ल्याउ न अन्त।
घिच्नु पायो भने चाहिँ हरामै घिच्ने, मेरै कुरा गर्ने।
कहाँ दोस्रो अब गर्ने
यसलाई त घिचन दास भन्दा पनि हुन्छ,
जनदास नाम नाम
घिचन दास।
गिचन्दा
खै ओ यो के गर भने नि, सोर सार खा,
काङ्ग्यम खा।
काङ्ग्यम खा हो, त्यहाँदेखि यो हाबीजाबी ठामठिम खा, यो उयो लुगा सिलाएको अघि हेरे,
म त यस्तो खाँदिनँ, म त यस्तो खाँदिनँ।
ए हेरे हेरे।
खै म हेरौँ कति रहेछ, ल्याउनु न त, म मालिक हो यहाँको।
यो यसलाई किन दिएको नि यो पनि हेर तैँले जान्दैन, पढेकै छैन त। 35 भनेको त तैँले नबुझेको अस्ति
ए
हो कि होइन?
हो पक्का हो, पक्का हो।
35 भनेको बुझ्यो?
सोध्नु नि कति हो त्यसलाई।
35 भनेको कति हो? उहाँ पर्न अर्कालाई मासु चोर्न नभए। 35 भनेको त बुझेको छैन।
खै मिठो छैन नि त जोजो।
74 भन्यो भने कति हुन्छ? बिच्चामा स्याहार बाबु भनेर यसले कसरी भिडियोमा हाली पठायो? यस्ताहरूलाई त नहाल्नु हौ, राम्रो राम्रो मान्छे हाल्न।
शेर्पालाई त बर्बाद,
अस्ति त हाफ प्यान्ट दामी लगेको थियो नि
हेर्नु तपाईँले के भन्छ फेरि?
शेर्पालाई बर्बाद।
यही रहेछ लेख्ने त्यो हाफ प्यान्ट बोलबमको भन्ने
हाफ प्यान्टको बारेमा लेख्नु उयो रहेछ।
म
35 भनेको नबुझ्ने यसलाई चाहिँ के गर भने नि
45 भनेको।
45 भनेको अरे।
होइन, 45, 35ले चाहिँ 45,
ए 45 भनेको, 35 हो, 35
35, 75 भन्यो भने भयो।
भयो।
रातभरि सोच कालो रम चोरेर खायो कि रब रबबाट त्यहाँबाट सोच्नु पढ्ने पनि गर। तैँले यो चिजहरू खानु सक्दैन,
बहुत महँगो।
बहुत महँगो। अब सपनाहरू यहाँ गीत छ त दुनियाँ भुलादिने।
ओइ हाम्रो गाउँको चाहिँ उहाँ चाहिँ कालो हर्दीको चाहिँ मालिक हो, बगानको चाहिँ कालो हर्दीको चाहिँ मालिक उहाँ चाहिँ डेन्जर छ नि फेरि कालो हर्दी चाहिँ।
बाछी चाहिँ कत्रो भयो,
बाछी त अस्ति नै ब्याएर पनि बेचेँ त मैले।
नबेच्नु पर्दैन, यसलाई बिहानै घाँस कटाउनु पर्दैन।
अब म्यानेजरलाई कसरी कटाउनु घाँस?
यो म्यानेजर हुन्छ 35 भनेको बुझ्दैन, 75। अहिले यो टेबलको हिसाब गरेर सबै इङ्ग्लिस बोल्यो भने मऱ्यो। 84 भयो, यो त फर्केर तँलाई पो सोद्धा हत्तु हुन्छ त यसले गर्दाखेरि।
होइन म्यानेजर साहब के हो तपाईँलाई त यहाँ त जो जसले त साह्रो पार्यो त, तपाईँकोबाट के छ भन्नु आज?
केही छैन है जोजो।
अब सकेको सक्दिनँ भन्नु।
सर जो जसले
जोजोलाई उयो खाना ल्याइदिनुपर्छ ल।
अब यसले कुरा टार्छ खाना।
के
होइन म हार्यो भन्न कुरो सकिगयो नि। लपड चाहिँ
जो जसले पैसा मागेकै हो।
मागेको हो नि त्यो दिन त।
ला फेरि
मासु लागेकै हो।
मासुको कहानी।
कुरो निकालेको केटाहरू के भन्दैछु।
तपाईँले भनेको हामीलाई त के याद अन्त?
सिमराएको सिसा कहाँ पुऱ्यायो शेर्पा बाउले?
तिम्रो सिसा बेचेर खाने चाहिँ यही हुनुपर्छ।
निकाल भाइ,
त्यो सिसा त कम्ती दामको होइन त, एउटा सर्ट सिलाउँछ त्यो सिसाको त।
त्यो लर्तरको सिसा होइन,
म त लान्जाङ फान्जाङ केही चिज बोक्दिनँ।
सिसा निकाल।
म यो जुत्ता हरायो भने पनि बहुत खोज्छु, मोजा हरायो भने कम्ती दामको होइन त। तिमीहरू जस्तो त्यो खत्ल्याक्क परेको उहाँ परेको ऊ यो हाफ प्यान्ट भेष हेर्दा त मलाई त घिन लाग्छ कि अहिले गेस्टहरू आयो भने के गर्छ है?
भेटेको हाफ प्यान्ट
लुको फेरि भन्
खै अब
अब माथि जानु छ सबैजना लेख्नु, ऊ माथि हामी घर बनाउँदैछु तपाईँको लागि, त्यहीँ बस्नु अब तपाईँलाई भन्छु।
कहाँ यसो गर, मेरोमा चाहिँ गोठ सफा छ, बाख्रा हेर्दै गाई हेर्दै सुँगुर हेर्दै त्यो जिन्दगी तेरो दामी छ। म कुराहरू पनि सिकाउँछु, बेलुका नाच्नु पनि सिकाउँछु, हाँस्नु पनि सिकाउँछु।
सेली चाहिँ
चिया पानी पनि पाइयो
चियापानी मेरो लिमिटमा चल्छ। त्यो
हिजो तपाईँ आएन फेरि, हिजो तपाईँ नआएको यहाँ 15 जना दिदी बहिनी आएर ऊ फेरि नाच्ने पुरै तपाईँको जग्गामा चाहिँ ऊ हिरो हिजो हो कि होइन केटा?
अन्त त। हजुर हो।
बेलुका हो तपाईँलाई सोध्दै थियो, यसले कुनै के भनेर यो पो नाच्दै थियो त्यहाँ बिचमा पसेर
राम्रो हो नि।
यसले।
सक्दैन, रबो सक्दैन।
25 20 रुपियाँ पैसा माग्दै गरेको चाहिँ भिडियो मैले हेरेँ, यसले 20 रुपियाँ पैसा माग्दै थियो।
ला
त्यसरी 20 रुपियाँ पैसा माग्नुहुन्छ?
उल्टा मलाई खेद्नु भएको फेरि। 30 रुपियाँ, ए 30 रुपियाँ
50 रुपियाँ भए पनि त काम लाग्थ्यो
50 दिएको त अस्ति दिदीले।
होइन? 20 रुपियाँ किन माग्नु? यसले 20 रुपियाँ किन माग्नु? सत्य भगवान् नहुन।
हिजो फोन नम्बर माग्दै थियो अरे केटाहरूले चाहिँ भन्दैछ यसको दुईटा नानी छ भन्दैछ, फेरि गडबड गरी गयो।
ए नुहाइ गरेको थियो यसले।
खै कुनै त नि ऊ अनिलहरूलाई।
ओइ गनाने त्यो केटीहरूसँग
शेर्पा भाइको केही छ भन्नुपर्ने? ल छैन। जो जोकोबाट पुग्यो ताजन।
काफी भयो,
अब फेरि फेरि पनि त्यही खालको कुरा गऱ्यो भने चाहिँ
ओभरलोड हुन्छ। अहिले चाहिँ किलोमा एक पाउ मात्रै बन्यो,
एक पाउ मात्रै।
3 पाउ त डल्लै छ।
अब पनि मान्छेको बिचमा त्यस्तो कुरा राख्यो भने
किलोमा आधी भन्छु, यसलाई म सिकाउँदै सिकाउँदै शेर्पा बाउ ठुलै पारिदिन्छु।
कम्फुको सर्टहरू
सबै मसँग सिक्नु, मसँग हाँस्नु, मसँग खेल्नु, ठुलो कुरा मसँग नगर्नु।
यहाँको चाहिँ मालिकै हो।
यहाँको चाहिँ म आयो एकखेप बुढो नमस्ते गर्नु।
धम्की दिएको त्यो उयोले, त्यो हाम्रो बेलुका बस्यो नि लापत्ता हुनेले धम्की दिएको।
त्यो अर्को कुरो नगरौँ भन्थ्यो।
त्यो अस्ति बेलुका बस्नेको कुरा नगर्न, तैँले त चियापानी ओसार्यो होला, मैले त ओसारेन, म त गोठालो गर्दिनँ। त्यसले मलाई चियापानी ओसार्नु लगायो भने त्यसलाई त म के गर्छु भने नि, म तिङदाङ खेल्ने चिजहरू पो लगेर थपक्क दिन्छु त्यो राति त। म पनि सुत्नुपर्छ नि त।
अब शेर्पा भाइले चाहिँ आइन्दामा त्यस्तो भन्नु भएन है, अघि होइन है, जो जो सम्झेर राख है, मान्छेको बिचमा अहिले रड्डी गर्छ नि फेरि मान्छेको बिचमा।
ल धेरै मान्छे आउँछ कि उहाँ परे कुरो गऱ्यो भने चाहिँ फेरि म त प्लेट टिप्नु लाक्को लाग गर्ने, म एउटा लट्ठी पनि बोक्ने कि पछि पछि हिँड्ने,
पछि पछि हिँड्ने।
पछि पछि उडी उडाइ हुन्छ। यो हाफ प्यान्ट हुँदैन, यो भेष हुँदैन।
अब सिलाउनु पर्छ ड्रेस डल्लै सेटै जो जसले भनेर।
सीमित। अन्त महिनाको तलब चाहिँ के गर्छ? यहाँ हाल्छ
माथि हाल्छु नि म त, माथि।
कहाँ?
गर्लफ्रेन्ड छ नि त उसको, गर्लफ्रेन्ड।
त्यसरी
केटीलाई दिन्छ अरे हौ महिनाको तलब।
त्यही त यहाँ हाल्छ गर्लफ्रेन्ड भनेपछि। आफू चाहिँ भाँडा मोल्न, भाँडा टिप, गर्लफ्रेन्ड चाहिँ ठुलो, अर्काको बुढी खतरा औरतहरू हेर्न, आफू चाहिँ भाँडा मोल।
अर्काको बुढीलाई।
रबरले भन्छ यहाँ आइज ढुङ्ग्रो टिप, त्यो दामी हो, त्यसलाई पनि बोला न, यहाँ आइज न, एक दिन चाहिँ गरी हेर्दा कस्तो हुँदो रहेछ, त्यहाँबाट चाहिँ पैसा थाप।
कुरो बुझ्यो?
कुरो बुझ्यो? आफू चाहिँ सत्य गोठालो गर, यति बेलासम्म यसरी तन्केर सुट धन्ना इज्जतमै चल्दै पो छ।
आइन्दामा
दिनभरि भाडा मल, महिनाभरि भाडा मल, भाडा टिप, ढुङ्ग्रो टिप, थोत्रे औरतहरूलाई पैसा दिएर फाइदा छ?
अनिल यसले पैसा अस्ति हालिदिएकै हो, पैसा
चेपिएर न।
हालिदिएको नि।
ऊ हालिदिएको अरे।
अन्त यस्तो त छ, तैँले सम्झिँदैछ शेर्पा के भनेको भन्ला, शेर्पा बाउ भनिदिनु, म बाउलाई त बाउ भन्नु पाएन, शेर्पा मात्रै भनेको,
दामी दामी दामी।
बाउलाई त ढोकेन, सानोमा कहिले मरेर गयो गयो। तँलाई म शेर्पा बाउ किन भन्नु, मिलेन, शेर्पा मात्रै भनेको कि खास नाम त मलाई थाहा छैन।
ए भन्यो बाउ भन्नु मिलेन।
ओए त्यो बिच बिचमा पैसा नहाल्ला, गोजीमा चेपिराख।
त्यो केटीहरूलाई खुवाउने पैसा त हाफ प्यान्ट किन्नु नि है।
हाफपेन्ट किन, भेज किन, ओइ केसहरू साना सिनिक बना, ओइ सुत बुढो सोच दिनभरि तँलाई उठाउँदिनु पनि। यो जिन्दगी जिन्दगी हो। बाटो केटी भेट्नु पाओस् है, रबरले बेलुका छुट्टै छुट्टी दिएको भए पनि त भेट्नु पाउँथ्यो। ओ रातभरि 11 बजीसम्म भाँडा धुवाइ त्यहाँदेखि कालो रम खाएर
कुरा ठुलो
कुरा ठुलो तेरो। अब फेरि गेस्टहरू आएपछि तेरो फेरि त्यही हो त। अन्त फेरि त्यो केटीले पैसा पठाऊ भने यस्तो पठाउने,
पठाउँदो रहेछ हौ, ऊ केटाहरूलाई सबलाई थाहा छ।
आफू भने हाफपेन्ट एन्ड हाफपेन्ट गति अलिक राम्रो खिची
अलिक राम्रो खेद्दिनु।
खिचेर नदेखाउनु, नदेखाउने Half pant.
होइन। आम्माम भेष हेर्दा तालुमा हात राख्यो हेर्दा पैसा सक्यो भनेर यो जिन्दगी जिन्दगी हो। हैट, हामी जस्तो घुम्न, हामी जस्तो लगान। त्यो केटाले त दामी दामी
त्यो लगाएको लुगा किन लगाएको? फ्याँकेको लुगा लगाएर
ल फाटेको लुगा लगाएर अरे फेरि बोलबमको हाफपेन्ट है,
कहिले देखेँ
गोलफोको आफ्नो
लु फेरि बोलबमको हाफपेन्ट अरे जो जो एकै खेपा छ्याप पाऱ्यो नि हौ बोलबमको हाफपेन्ट।
यिनीहरूलाई चाहिँ बिहारी तानेर नि यहाँबाट झोसेर चाहिँ यहाँबाट मात्रै जुरुक्क उठेर चाहिँ हाफपेन्टहरू पनि धुन्छ, लुगा पनि फेर्छ,
बेडीले झोस्नु पर्यो।
जाउँ है।
तातो तातो पो हुनु।
ओ हिरो, फोन ल्याउ त बाबु, अहिले दिन्छु म।
म पनि गएको अब
माथि जान्छ हिँड्नु न, माथि हाम्रो घर जान्छ हिँड्नु
माछाल गयो।
बाबु यो फोन
जो।
तँहरू पो काम गर्ने जान लाटसाप भएर बस्छ अब।
जो जसलाई जाउँ भन्छ
मालिकलाई
मालिकलाई।
काम अरू न फेरि मालिकले।
काम अराउनुको लागि
आँखा झिमिक जिउ। अहिले फेरि अर्को झटका आउँछ है, दुईवटा छ।
पिराको झटारो
जुरुक्क उठेर जा,
किराको झटारो
अघि घुमेको त्यही छ। त्यो कुन चाहिँ भगवान्ले यसरी हान्छ नि चक्र,
चक्र
चक्र घिसा चट्टै।
त्यही पारा भित्र चट्टै टाउको एकपट्टि मान्छे एकपट्टि हुन्छ।
बस शेर्पालाई काबु मिलै
यसले आउनु बित्तिकै मासुको कुरो गर्दैछ नि त।
त्यो बेलुका ओइ रमहरू चोरेर खायो नि यसले, यसको जिन्दगी ठिक छैन आजको दिन, यसलाई सुत्नु दे, यसको जिउ ठिक छैन, केही चाहिँ चिज पाएन।
हेर लु भएन।
होइन के चाहिँ भन्दैछौ तैँले यस्तो साह्रो? हेर जो जो त हराम बिच्क्यो त तँसँग त।
हात पनि ठिक छ नि शेर्पा भाइको है।
ए भनेपछि हामीले उहाँलाई शेर्पा बाउ चाहिँ भन्नु मिलेन,
बाउ त तैँले पनि त एक्सिडेन्ट भयो के भयो, बाउ किन भन्नु,
भाइ भन्नु मिल्छ?
शेर्पा भन्दै कुरो सक्यो नि।
भाइ भाइ भन्नु मिल्यो, बाउ भन्दा चाहिँ
शेर्पा भाइ अँ मिल्यो। आम्मामा आफूभन्दा माथि पुगेन अन्त। यो त्यही कारणले त तँलाई टाउकोमा टेक्दैछ त, लाडसाप भएन, रातभरि रम खायो।
के हो शेर्पा भाइ?
अब यी बाउ भन्थ्यो शेर्पा बाउ, आम्मा म शेर्पा बाउ, मलाई कसले के गर्छ,
बाउ भन्थ्यो।
सुता यस्तै।
सुताइ सेम बाउ चाहिँ नभन्दैन।
ओ
ला हो, के हो यो विषयमा के भन्नुपर्ने अब हामीले खासमा आज छलफल गरौँ सबै।
शेर्पा भाइ के गर् त्यत्रो मान्छे छ म शेर्पा बाउ, आम्मा म आफ्नो बाउ त ढङ्गले देखाएको छैन शेर्पा बाउ।
के भन्नु हामी?
शेर्पालाई त आज काबु
शेर्पा भाइ भन्नु कि बाउ भन्नुपर्ने?
आएन लु शेर्पा।
बाउ भन्नु त तेरो गल्ती।
के भन्नु भनेको?
अब त कुखुरा खै हो
भाइ अरे।
भाइ ठिक हो नि।
हामीलाई त कुखुरा कटाइ गर्छु भन्थ्यौ त खै।
अँ, केटालाई कुखुरा कटाइ गर्छु भनेको
खै बोलेन त। कुखुरा कटाइ गर्छु भन्थ्यौ त, आज त बोल्नु सक् आँटै छैन। धनीलाल च्याप्पै।
छ्याप्पै पारेछ धनी।
घन्टा औ तिमीहरूलाई पनि भन भाइहरू, शेर्पा बाउ होइन, होइन बाउ चाहिँ नभन्दे।
हामीलाई त कुखुरा कटिङ गर्छु भन्छ अन्त।
आफ्नो बाउलाई त घरिघरि भेट्नुपर्छ।
कुखुरा
हामीलाई नि कुखुरा कटिङ गर्छु भन्छ घरिघरि उसले।
आम्मै त्यसो कटिङ अलिकति लिनुपर्छ, बाउ चाहिँ नभन्दे। हो शेर्पा यहाँ छ।
ओ कुखुरा पो निस्क्यो अरे,
अन्त यसको धम्की देख्यो, शेर्पा बाउ भनेको छ नि त।
कुखुरा निस्क्यो 2 किलो भारे।
ओ हेर्नु तपाईँले हेर्दै भन्दैछु 2 किलोको भाले भन्दैछ तपाईँलाई।
ला 2 किलोको पो अरे।
अम्बो
फेरि अर्को झटारो पो खोज्यो। अब त मुखमै पस्ने खालको पो हान्ने।
यहाँ
यहाँ पनि छ। उठेर काममा जान्छस् कि लाड सबै भएर बस्ने?
मालिकले भनेको त सुन्नुपर्छ है।
मालिक कसरी आएको छ?
म म्यानेजर पो यहाँको काम गर्ने म
ला मेनी
म्यानेजरको गति हो।
म्यानेजर जस्तो हुन्छ।
ओ तेरो खुट्टा कत्लाहरू देख्यो भने त अरूले खाँदैन है। ल आजको लागि यतिमै नमस्कार छ सबैलाई।
ल यति नै, नरिसाइदिनु होला।
नरिसिदिनु होला जति पनि है। धनीजीले र ब्रो भाइ भनेर भेट्न आएको यही कारण अन्त शेर्पा भाइ, शेर्पा बाउ भन्दो रहेछ कि बाउ चाहिँ नभन्दै ऊ ठुलो हुँदो रहेछ, भाइ भन्नु पर्यो कि
शेर्पा भाइ, भाइ भन्नु पर्यो।
हजुर हजुर
शेर्पा मात्रै। यसले गर्दा त यसले त लार्सा भएर पो बस्नु खोजेछ।
हजुर
फेरि मालिकलाई चोर लगायो फेरि यहाँ।
अन्त त्यसको माथि शेर्पा भनेर पनि बाउ भन्दा त आम्माम त्यो पो लाडसाप, अरू गाडसाप।
अन्त त
कुरो बुझ्यो?
कुरो बुझ्यो?
बुझ्यो बुझ्यो बुझ्यो।
उडिहाल्नु पर्यो।
बुझ्यो, उडिहाल आफ्नो आफ्नो काममा। आज त भाइ कि शेर्पा मात्रै भन्छ।
भोलिदेखि त्यस्तो भन्यो भने
रबले मेरो भाइले चाहिँ किनभने शेर्पा बाउ भनेर नाम राखेको रहेछ, तर मन नपरेको कारण चाहिँ किन बाउ भनी पठायो नि त, यो ठुलो भइगयो नि।
फेरि मासु चोर लाउनुहुन्छ त जजलाई,
घरिघरि त्यही कुरा खोल्दैछ होइन है
मन चाहिँ
जजलाई त्यसो भन्नुहुन्छ, सम्झाइराख्नु है।
ओइ बिरा कतिवटा लाग्छ त, झट्टा भनेको त अलगै हो।
केटा जाँदाखेरि एक एक बोरा,
कति किलोमा उयो खाइदियो त मासुमा?
केटाहरू एक एक बोरा, एक एक बोरा उप।